कञ्चनजङ्घा 360 न्युज हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई म स्वागत गर्दछु। म छु अहिले भारतीय जनता पार्टीको यो कार्यालय अगाडि र अहिले यहाँ देख्न सक्नुहुनेछ आज भने यो 2026 विधानसभा चुनावको भोट काउन्टिङको दिन भने आज भने यहाँ भाजपाका समर्थकहरू साथसाथै गोर्खा जनमुक्ति मोर्चा पार्टीका समर्थकहरू अनि विविध पार्टीहरूका समर्थकहरू आज यहाँ खुसीको आनन्दमा यसरी नाचिरहेका छन्। तपाईँलाई जानकारी गरौँ, यस वर्षको कालिम्पोङको विधायक रुदेन लेप्चा नभएर भरत छेत्री नै हुने सम्भावना देखिसकेपछि अहिले टोटली रिजल्ट आइसकेको छैन, तर पनि गुप्त समाचार यसरी गुप्त सोर्सहरूबाट आउँदाखेरि भरत छेत्री नै कालिम्पोङको विधायक बन्ने सुनिश्चित भइसकेपछि अहिले उहाँका समर्थकहरू यसरी नाचिरहेका छन्। आउनुहोस्, म यहाँ केही झलकहरू तपाईँलाई देखाइरहेको छु। आजको जुन चाहिँ रिजल्ट भइरहेको छ है र टोटल रिजल्ट कम्प्लिट भएको छैन, तर पनि तपाईँहरू यसरी यहाँ हर्षोल्लास देखिरहनु भएको छ, के?
यो च्यानल हेरिरहनु हुने सबैलाई मेरो नमस्कार है। अब हाम्रो मोटामोटी जित निश्चित हो। हामीले जे एउटा हाम्रो एउटा उद्देश्य थियो, त्यो उद्देश्यको नजिक हामी पुग्दैछौँ। त्यसले गर्दाखेरि हाम्रो जित निश्चित भइसकेकोले पनि यो सबैजना मिलेर हामी हर्षोल्लास मनाइरहेका छौँ।
यसपालि है कालिम्पोङमा मात्र नभएर बङ्गालमा पनि भाजपाको नै पल्ला भारी जस्तो देखिरहेको छ है। यदि दुईटै बङ्गालमा भाजपा नै आयो भने है विशेष गरेर हाम्रो कालिम्पोङलाई चाहिँ के फाइदा हुन्छ?
हजुर, यो अहिले त अब मोटामोटी यो इलेक्सनको रिजल्ट जुन आइरहेको छ यसलाई हेर्दाखेरि हाम्रो बङ्गालमा परिवर्तन अवश्य पनि हुने निश्चित देखियो। र यसले अब कालेबुङलाई चाहिँ के फाइदा हुन्छ भन्दाखेरि पनि हामीले समग्र हाम्रो जातिलाई हामीले अहिलेसम्म 2009देखि भाजपालाई जुन हामीले सहयोग गरेर आइराखेको छौँ, त्यसमा चाहिँ हाम्रो जाति हितकै निम्ति हामीले विशेष चाहिँ हेरेको छौँ। र बङ्गालमा जुन तरिकाको एउटा एकतन्त्रीय एउटा शासन चलिराखेको थियो त्यसको विरोधमा पनि हो। र हाम्रो धेरै हाम्रो कष्टहरू, पिरहरू, मार्काहरू हामीले जुन एउटा बदला लिनुपर्ने एउटा सरकारसँग जुन थियो हाम्रो है, एउटा निश्चित पार्टीसँग जुन थियो, हामीले त्यो बदलाको निम्ति पनि यसपालि हामीले भोट खसालेको हौँ। र यो जितले चाहिँ बङ्गालमा भाजपा आएर बङ्गालमा भाजपाको जितले चाहिँ जातिकै निम्ति एउटा सुनिश्चित भविष्यको रूपरेखा तयारी हुन्छ भन्ने हामीलाई विश्वास छ।
विशेष गरेर है कालिम्पोङमा आइसकेपछि है हामी त सिन्कोनामा बसोबास गर्छौँ नि त होइन, जस्तै हाम्रो क्षेत्रहरूमा सिन्कोना भयो, यो बनबस्तीहरू, उहाँको निम्ति के कस्तो फल हुनेछ?
हजुर, सिन्कोना बारेमा हाम्रो घोषणापत्रमा अगावै यो कुराहरू मेन्सन गरिएको छ। सिन्कोना बारे हामी के के गर्छौँ भन्ने कुरा हामीले त्यहाँ लेखिसकेका छौँ है। त्यो अनुसार काम गरिन्छ। वेयर एज तपाईँले कम्पेयर गरेर हेर्नुभयो भनेदेखि रुदेन सादा लेप्चाको जो हाम्रो प्रतिद्वन्द्वी हुनुहुन्थ्यो उहाँको घोषणापत्रहरूमा यो कुराहरू सिन्कोनाको निम्ति केही पनि उल्लेख गरिएको थिएन। र हामीले चाहिँ सिन्कोनालाई विशेष प्राथमिकता दिएर यो एउटा लाइफ सेभिङ ड्रग हो, जीवन बचाउने एउटा औषधि भएकोले गर्दाखेरि यसले एउटा विशेष स्थान पाउनुपर्छ भन्ने माग नै हाम्रो रहनेछ।